डल्फिन मिडिया नेपालमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा कसरी प्रस्तुत हुने सिरिजको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो सिरिज अन्तर्गत हामीले विभिन्न पब्लिक कार्यक्रमहरूमा कसरी प्रस्तुत हुने भनेर यहाँहरूलाई आफूले जानेका टिप्सहरू साट्ने प्रयत्न गरेका छौँ। आजको दोस्रो श्रृङ्खलामा यहाँहरूमाझ दर्शकवृन्दहरूले मन पराउने, तपाईँका प्रस्तुतिमा मन पराउने केही बुँदाहरू समावेश गरेका छौँ र साथसाथै कुनै बुँदाहरू दर्शकहरूले न मन पराउने अथवा न अपेक्षा नगर्ने बुँदाहरूलाई पनि समावेश गरेका छौँ। यो टिप्स यहाँहरूलाई मनपर्नेछ अपेक्षा गर्दछौँ। आजको कार्यक्रम यसरी सुरु गरौँ। यदि तपाईँ कुनै कार्यक्रममा समावेश हुँदै हुनुहुन्छ भने यो सबै किसिमका कार्यक्रमहरू, तपाईँको प्रस्तुति दिने कार्यक्रम, मन्तव्य दिने कार्यक्रम, तपाईँको आफ्नो विचार राख्ने कार्यक्रम, सबै कार्यक्रममा उपयुक्त हुन सक्छन् यी सुझावहरू। यसलाई त्यही ढङ्गले लिइदिनुहोला। पहिलो सुझाव छ, तपाईँको इन्ट्रोडक्सनलाई चाहिँ अलिकति घटाउनु पर्ने हुन्छ। जति सक्दो सानो इन्ट्रोडक्सन, छोटो मिठो इन्ट्रोडक्सन भयो, तपाईँको प्रस्तुति त्यति राम्रो हुन जान्छ, तपाईँको प्रस्तुतिको सुरुवात त्यति राम्रो हुन जान्छ। कुनै पनि एउटा बोतल खोल्नको निम्ति राम्रो ओपनरको जरुरत हुन्छ। तपाईँको इन्ट्रोडक्सन, तपाईँले सुरुवातमा बोल्ने कुराहरू त्यो ओपनर जस्तै हो। त्यसैले त्यो ओपनरलाई चाहिँ सकेसम्म राम्रो बनाउनु पर्ने हुन्छ, छरितो बनाउनु पर्ने हुन्छ र मिठो बनाउनु पर्ने हुन्छ। तपाईँ धेरै चाहिँ फ्याक्टमा चाहिँ फोकस हुनुभयो तर त्यहाँको जनताको राय लिनु भएन, त्यहाँको मान्छेको विचारलाई बुझ्नु भएन, सिद्धान्तलाई बुझ्नु भएन, उहाँहरूको जीवनशैलीलाई बुझ्नु भएन र अङ्कगणितीय मात्र हिसाब गर्नुभयो भने पनि त्यहाँको अडियन्सले त्यो कुराहरू रुचाउँदैनन्। त्यहाँको मान्छेलाई मूर्ख बनाइराखे जस्तो महसुस हुन जान्छ। त्यही भएर तपाईँहरूले कथा सुनाएर मान्छेहरूले बुझ्ने भाषामा सहजीकरण गरेर त्यो कुरालाई राम्ररी बुझाउनुपर्छ। अङ्कगणितीय हिसाब मात्रै सबै ठाउँमा उपयुक्त नहुन सक्छ। तेस्रो कुरा, तपाईँले आफ्नो कन्टेन्टलाई सिरियल वाइज बनाउनु पर्ने हुन्छ, स्टेप वाइज बनाउनु पर्ने हुन्छ। एउटा सिरियलमा दिएको कुरा, सिरिजमा दिएको कुरा अथवा स्टेप बाई स्टेप दिएको कुरा एकदम राम्रो सुनिन्छ। त्यसले तपाईँको आफ्नो मेहनत पनि झल्काउँछ र तपाईँले दिन सकेको कुरालाई पनि पुर्याउँछ। कहिले पनि माथिल्लो तलामा पुग्नु छ भने हामी स्टेप बाई स्टेप जानुपर्छ। एकैचोटि माथि जान खोजेर त्यो कहिले पनि सफल पाइँदैन। त्यसैले सबैभन्दा बढी मेहनत तपाईँले आफ्नो कार्यक्रमको स्टेपमा ध्यान दिनुपर्छ। धेरै एनिमेसन, चित्र, त्यसपछि चित्रकला हाल्दैमा तपाईँको प्रेजेन्टेसन, पावर पोइन्ट प्रेजेन्टेसन, तपाईँको कुरामा धेरै बढी लिटरेचर घुसाउनु भयो भने पनि, साहित्य घुसाउनु भयो भने पनि कार्यक्रम त्यति राम्रो हुन्छ भन्ने कुरा हुँदैन। त्यो एउटा लेभलसम्म हुनुपर्छ जहाँसम्म मान्छेलाई दिक्क नलागोस्। अनि तपाईँलाई चाहिँ उनीहरूले धेरै कुरा खोज्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो। जस्तो तपाईँले प्रेजेन्टेसन बनाउनु भएको छ, त्यहाँ भएका कुराहरू देखिनु पर्यो, कन्टेन्टहरू, इच कन्टेन्टहरू राम्ररी देखिनु पर्यो। हरेक कन्टेन्टलाई चाहिँ उनीहरूले ध्यान दिएर हेर्नुपर्छ भन्ने कुरा होइन। त्यहाँ तपाईँले की आइडियाजहरू मात्रै समावेश गर्नु पर्यो। धेरै चार्टहरू पनि कार्यक्रममा एनोइङ हुन सक्छ। कति कुराहरू मुखले बोल्दा नै राम्रो हुन्छ। चार्टहरू हेर्नको लागि, डाटाहरू खोज्नको लागि आजकल गुगल पर्याप्त छ। गुगलमा भेटिने चिजहरू हालेर थोपरेर मात्रै स्लाइड अथवा तपाईँको प्रस्तुति राम्रो हुन्छ भन्ने कुरा छैन। योलाई एउटा प्रभावकारी टुल बनाउन सकिन्छ, तर चाहिँ त्यसलाई नै तपाईँले चाहिँ एउटा मात्रै माध्यम बनाएर त्यसले मात्र कार्यक्रम राम्रो हुन्छ भन्ने सोच्नु चाहिँ गलत हो। तपाईँको हाँसो, तपाईँको प्रस्तुति कार्यक्रमको एकदमै ठुलो हिस्सा हो। स्याड भएर, दिक्क भएर, कडा भएर धेरै कुरा बुझाउन गाह्रो हुन्छ। क्लासमा अक्सर रमाइला शिक्षकहरूले पढाएका कुरा विद्यार्थीहरूले धेरै बुझ्छन्। त्यसमा तपाईँको प्रस्तुति, तपाईँको डेडिकेसन र तपाईँको इन्थुजियाजम देखिनुपर्छ। तपाईँले इनर्जी, जुन आफूमा भएको एनर्जी अर्कोलाई पुर्याउन सक्नुभयो भने मात्रै बल्ल त्यो कुरा डेलिभर हुन्छ। तपाईँले उठान गर्नुभएको विषयले ल्याउने एक्साइटमेन्ट, ल्याउने चाहिँ तपाईँको एक्साइटमेन्टले नै तपाईँको अडियन्ससँगको इन्टरेक्सन बढाउँछ र त्यसले गर्दाखेरिमा धेरै राम्रो हुन्छ। तपाईँ एउटा रोबोट होइन जुन चाहिँ कार्यक्रम प्रस्तुत गर्नको लागि जानुभएको छ र प्रस्तुत गरेर फर्किँदै हुनुहुन्छ, त्यो मात्र कुरा सोच्नु हुँदैन।
धेरै एकतर्फी कुरा गरेर मात्र पनि कार्यक्रम अगाडि बढ्दैन। कम्युनिकेसन, दुईतर्फी विचारहरूको आदान प्रदान गरेर कार्यक्रम बढाउन सक्नुभयो भने त्यसलाई राम्रो हुन्छ। त्यसको लागि बोल्नु नै पर्छ भन्ने होइन। तपाईँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँले उताबाट पनि प्रतिक्रिया लिन थाल्नुभयो, अडियन्सबाट पनि प्रतिक्रिया लिन थाल्नुभयो भने त्यो डिस्टर्बेन्स हुन जान्छ। आँखाको कन्ट्याक्टले, त्यसपछि तपाईँको स्टेजमा हुने मुभमेन्टले र सानोतिनो डिस्कसनहरूले कार्यक्रमलाई धेरै राम्रो बनाउँछ। पावर पोइन्ट बनाउँदा धेरै विचार गर्नुपर्ने हुन्छ। कार्यक्रमको प्रस्तुतिसँग मिल्दोजुल्दो गरी परिचय दिनुपर्ने हुन्छ। अब म एकचोटि सर्टकटमा केही कुराहरू भन्छु। कार्यक्रमको प्रस्तुतिसँग मिल्दोजुल्दो परिचय दिनुपर्ने हुन्छ। जब तपाईँ धेरै ठाउँमा इन्भल्भ हुनुहुन्छ तर तपाईँ एउटा आफ्नो जुन कार्यक्रमसँग रिलेटेड छ त्यो परिचय मात्र दिँदा राम्रो हुन्छ। अरू कुराहरू भनेको आगामी भिडियोमा बताउँदै जाउँ। आजलाई यति नै। यी बुँदाहरूलाई तपाईँले समावेश गरेर तपाईँको प्रेजेन्टेसनलाई अझ उत्कृष्ट बनाउन सक्नुहुन्छ, तपाईँको भाषणलाई, तपाईँको बोलीलाई अझै मिठो बनाउन सक्नुहुन्छ भन्ने अपेक्षा गर्छु। आगामी दिनमा डल्फिन मिडिया नेपालमा यहाँहरूसँग भेट हुने बाचा गर्दै यहाँलाई आजको सुझाव कस्तो लाग्यो कृपया हामीलाई सुझाव दिनुहुन अनुरोध गर्दछु। आजको सुझावको पनि सुझाव दिन यहाँहरूमा फ्लोर ओपन गर्छु। आजसम्म दिनुभएका सकारात्मक प्रतिक्रिया र नकारात्मक प्रतिक्रिया, यहाँहरूको दुवै किसिमका प्रतिक्रियाप्रति म कृतज्ञ छु। आज पनि सुनिदिनु भएको धेरै धेरै धन्यवाद। नमस्कार, फेरि भेटौँला।